नमस्कार सेवारो, मेरो मिनी भ्लगमा यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म गाउँ आएको छु। मेरो गाउँ चाहिँ पूर्वी पहाडी क्षेत्रको फाल्गुनन्द गाउँपालिका साबिक चिलिङमा पर्दछ। अनि अहिले चाहिँ हाम्रो काम रहेको छ खोर्सानी टिप्ने काम है। यो खोर्सानी चाहिँ हप्तामा एकचोटि टिप्नुपर्ने हुन्छ यो खोर्सानी। अनि हाम्रो गाउँमा चाहिँ खोर्सानी खेतीको सिजन, खोर्सानी धेरै खेती हुन्छ है। त्यही भएर यतिखेर चाहिँ हाम्रो गाउँका किसानीहरूले चाहिँ हप्तामा एकचोटि खोर्सानी टिपेको टिपेकै छन्। अनि हजुरहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने चाहिँ फाल्गुनन्द गाउँपालिका साबिक चिलिङदिनले चाहिँ डल्ले खोर्सानीको पकेट मनी भनेर पनि घोषणा गरिसकेको छ। अनि यहाँ चाहिँ खेती, मेन खेती पहिला चाहिँ अलैँची हुन्थ्यो, काले सुन। अहिले चाहिँ अलैँचीको रोग आएछ, सबै बगान अलैँची बगान रितिसकेको छ। अनि अहिले नेक्स्टमा रहेको छ यो डल्ले खोर्सानीको खेती चाहिँ एकदम धेरै छ क्या खेती। हेर्नु न बगान यति धेरै, बगान कति धेरै छ क्या, माथि माथि पनि छ बगान है। मैले चाहिँ थोरै मात्रै यहाँ भिडियो गरेको छु। भिडियो गरेर डुलेर साध्यै नहुने बगानहरू छ है। खेती, मेन खेती भनेकै अहिलेको न्यू जेनेरेसन भनेकै यो रहेछ क्या। पहिला चाहिँ अब त्यो अलैँची कति धेरै हुने क्या, तर अहिले अलैँची हुँदैन। अनि अहिले चाहिँ डल्ले खोर्सानी हप्तामा एकचोटि टिप्यो है, अनि त्यहाँदेखि सप्लाई गर्न लग्यो। हप्तामा टिप्यो, सप्लाई गर्न लग्यो, टिपेको टिपै निकालेको निकालै गर्नुपर्छ, नत्र भने त पाकेर झरी नै जान्छ क्या। अनि अहिले चाहिँ म यहाँ खोर्सानी बगानमा डुलिरहेको छु है। हाम्रो गाउँ चाहिँ पुरा लेकतिर। अनि डल्ले खोर्सानी हामीले टिपेर है यति धेरै निकालेको छौँ। आज चाहिँ समथिङ हामीले 80-95 केजी चाहिँ टिपेको छौँ। यहाँ पनि यति छ है, तल पनि राखेको छौँ। अझै पनि साथीहरूले टिपिराख्नु भएको छ। यो चाहिँ मेरो बाजेले रोप्नु भएको खोर्सानी हो है। मेरो बाजेले रोप्नु भएको, मेरो बाजेको मेहनत चाहिँ मैले पनि टिपेर सघाउने अवसर पाएको छु। अनि यो खोर्सानी चाहिँ अब आज टिप्यो, भोलि चाहिँ सप्लाई गर्नु लानुपर्ने हुन्छ क्या साथीहरू। अनि आज चाहिँ अलि मास्तिरसम्म निकालिराख्यो, अनि भरे चाहिँ भोलि चाहिँ बिहानै सप्लाई गर्न लानुपर्ने हुन्छ। यहाँ चाहिँ टिपिराख्नु भएको छ, अझै पनि टिप्दै हुनुहुन्छ खोर्सानी है। यसपालि चाहिँ खोर्सानी राम्रो रहेछ क्या, मरेको छैन, नत्र त अरू टाइममा खोर्सानी मरि नै जान्छ। अब यो डुकुको खोर्सानी चाहिँ मैले बोकेर लान्छु भनेर तयार गर्दैछु। बोक्न सकिनँ भने चाहिँ माफ गरिदिनु होला, जहाँसम्म ट्राई चाहिँ गर्नेछु है। बाटो पनि उकालो जानुपर्छ क्या, फेरि उकालो बाटोमा लड्यो भने त, यो पोखियो भने त कसले टिप्न सघाउने, त्यो पनि डर लागेको छ। तैपनि म बोक्ने प्रयास गर्दैछु। बोकेर अलि माथिसम्म पुर्याइराख्नुपर्छ है। अनि भोलि चाहिँ बिहानै बेच्न लानुपर्छ है साथीहरू। हाम्रो गाउँको खेती अहिलेको सिजन है यस्तै छ। हजुरहरूले पनि चाहियो भने सम्पर्क गर्नुहोला, म हजुरहरूलाई सप्लाई गरिदिनेछु। म चाहिँ लागेँ उकालो है। अब अरू खोर्सानी चाहिँ अरूहरूले ल्याइदिनु हुनेछ। उकालोमा यसरी जानुपर्छ है। अलिकति बाई मिस्टेक भयो भने त तल मुनि झरिन्छ नि हो, के गर्नु, पहाडको बाटो यस्तै त हो नि। अब उकालोमा लागेको, मकैबारी अलिअलि मकैबारी छ है। खेती धेरै बेसी नै हाम्रो खोर्सानी नै हुन्छ क्या। हाम्रो गाउँमा चाहिँ खोर्सानी अनि माटो चेन्ज गर्नुपर्छ नि, त्यही भएर चाहिँ अलिकति माथितिर चाहिँ थोरै मकै पनि लगाएको छ। अब म अलिकति माथितिरसम्म पुर्याउनु लागेको, भोलि चाहिँ सेल गर्नुपर्छ यो खोर्सानीलाई, नत्र भने कुहिएर जान्छ है। लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर साथी पनि बनिदिनु होला है। आजको लागि यति नै, बाई बाई, सी you.